झापामा एउटा जग्गा छ यार, दुर्गा प्रसाईले बेच्नै मान्दैन।
अब त्यो जग्गा छ नि, म किन्छु क्या। उसलाई मैले फोन गरेँ भने मेरो सब
ए केटा यार, किन रक्सी खान्छौ क्या तिमीहरू यार?
पैसा भएर नि हो साथी।
बरु यत्रो रक्सी खाने पैसा मलाई दिनु नि बरु यार।
तँलाई पैसा दियो भने तैँले के चाहिँ राम्रो काम गर्छस् ल भन त?
म राम्रो काम गर्थेँ, आमालाई जुत्ता किनेर लगिदिन्थेँ बरु म।
को त्यही बिस्ने भण्डारीकोबाट? अब हेर है, तँलाई जुत्ता बेचेको पैसा लिएर ऊ बेलुका रक्सी नै खाने हो, जाँडै खाने हो। तेरो पैसा घुमिफिरी घुमिफिरी कहाँ पुग्यो? रक्सीमै पुग्यो।
तँलाई पैसा दिए भने पुग्ने रक्सीमै हो, होइन त? अब अहिले हामीले खाएको पनि रक्सी नै हो। मेरो चेलो हो ताली बजा। तँलाई एउटा कुरा थाहा छ?
के?
नेपालमा दुईजना मान्छे विद्वान छन्।
एउटा त तैँले आफूले आफूलाई भन्ने नै होला, अर्को चाहिँ को छ?
होला, कोही न कोही त होला नि यार। यो होल नेपालमा कन्ट्रीमा 3 करोड मान्छे छन्, त्यो भित्र मध्ये कोही न कोही त होला, होइन त? के हो?
ओइ
ल ल यो खा त, यो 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 खा। यसले नि कहाँ हुन्छ र फेरि? ओइ के यार, अर्को त यार।
मेरो घाँटी भिज्छ।
हेलो
हेलो अङ्कल, तपाईँ छिटोभन्दा छिटो हस्पिटल आउनु त, यहाँ अड्क्यो।
के अड्कायो? अरे बर्बाद यार, ल म आइहालेँ आइहालेँ आइहालेँ, ल ल ल ल। ए के मलाई कुन चाहिँ केटीले हेर्ने र ह्यान्डसम भएर जानलाई है तेरिका।
क ख मात्र होइन क्या, ग घ म भनेर क्षेत्र ज्ञासम्म पुरा।
हेत्तेरिका, एकछिन तपाईँहरू नकराउनुहोस् न, एकछिन पर्खनुहोस्।
निकालौँ त, फुत्तै निकालौँ त त्यहाँनिर। यो त मेरो मुटुको टुक्रो पो त, के को टुक्रो अड्कायो यसले? निकालौँ त।
काका काका, एकछिन नबोल्नुहोस्, म हड्डी तल गइसक्यो, तपाईँ धेरै बोलेर म निकाल्दैछु एकछिन।
त्यस्तो पनि हुन्छ? निकाल निकाल, तत्काल निकालौँ न। आमामा, कस्तो मलाई त यार। निकाल निकाल, निकालौँ निकालौँ निकालौँ।
झन्डै मऱ्यो।
झन्डै हातले मैले
किन पिटेको मलाई म्याकुरी?
यो बङ्गुरको हड्डी थियो, बाहुन भएर बङ्गुर खान्छस्? झन्डै हातले मैले।
होइन सुन्न, जनै छ नि, बाहुनले खास किन लाउँछ भन् त? भुत्लामा बेरेर गाह्रो हुँदैन?
त्यत्रो धेरै भुत्लै छैन क्या मेरो।
भुत्ला नहुने नि बाहुन हुन्छ? खास यसको महत्त्व चाहिँ के हो मलाई भन्दैन यार।
बाउ बाजेले लाउँथ्यो, त्यही भएर मैले लाएको।
उहिले तेरो बाउले बारीमा केराउ लाउँथे, तँ अहिले लाउँछस्? नचाहिएको कुरा छ भन्न भन्यो, किन लाएको?
मजा आउँछ अनि त्यही भएर लाएको।
मजा आउँछ अरे। साँच्चै मलाई त्यो जान्न मन लागेको कुरा चाहिँ यो भुत्लामा तेरो बेरेर त तँलाई समस्या हुँदैन? ए साँच्ची, तेरो त भुत्लै छैन। मलाई खास यो एकदम जान्न मन लाग्छ क्या, यो जनै लाउनुको चाहिँ लजिक र महत्त्व चाहिँ के होला?
हे तेरिका, भरे म बाउलाई सोध्छु क्या, बाउलाई फोन गरेर सोध्छु नि त। कति गिदी गरेर यार।
त्यस्तो थाहा नै नहुनेले नि के लगाएर हिँडेर होला।
अब थाहा भएन त मैले के गर्नु क्या म्याकुरी, थाहा भएन क्या।
यो चाहिँ जनैको पहिलो महत्त्व है केटा हो। केटा जनैको महत्त्व त तिमीहरूले थाहा पाइसक्यौ, अब अरू केहीको महत्त्व जान्नु छ कि तिमीहरूलाई?
अनि यो त एन्टिना होइन होला, यसले त टावर दिँदैन होला। अनि यो टुप्पीको चाहिँ के महत्त्व छ ल भन्छ?
यसको पनि आउला नि त, केही न केही कतै न कतै त आउला नि त।
6 hours later.
टुप्पीको महत्त्व चाहिँ त्यो रहेछ केटा हो। मलाई पनि थाहा थिएन, थाहा पाएँ, रमाइलो लाग्यो। तिमीहरूले पनि थाहा पायो होला भन्ने चाहिँ मलाई आश छ है केटा। केटा हो, मैले दिनभरि कोसिस गरेँ तर मैले टुप्पीको महत्त्व चाहिँ तिमीहरूलाई मैले बुझाउन सकिनँ। म फेरि पनि कोसिस गर्दै गरौँ होला, केही छैन केटा।
अनि त्यो महत्त्वै नबुझ्ने भए।
थाहा भयो म्याकुरी?
मासुको भाउ कति अरे भाइ?
मासु 700 रुपियाँ केजी।
हुन त मेरो ब्लड प्रेसर बढ्यो मासु खाएर भन्दै थियो डाक्टर। कहाँ हुनु, मासुको भाउ सुनेर चाहिँ हो।
भाइ मलाई पनि 1 किलो जोखा त।
हौ, बाहुनले पनि बङ्गुरको मासु खान्छ काहीँ?
अब बाहुनको पनि मुख हुन्छ, खान्छ।
वास्तवमा यो बङ्गुरको मासुको भाउ बढाएको छ नि, हो बाहुनले खाएर हो क्या।
अब बाहुनले बङ्गुरको मासु खाएर चाहिँ कसरी भाउ बढ्यो म्याकुरी?
अब बाहुनले बङ्गुरको मासु खाएपछि बङ्गुरको सङ्ख्या घट्यो, बङ्गुरको भाउ बढ्यो, सिधा सिधा।
त्यसो भए खसीको मासुको भाउ चाहिँ कसरी बढ्यो होला भन्दा लजिक के छ त सर?
अब बाहुनले खसीको मासु खान छोड्यो, किसानले खसी पाल्न छोड्यो, खसीको दाम बढ्यो, मासुको दाम बढ्यो, सिधा सिधा।
यसो गरौँ नि त, म मासु लान्न भाइ, यसले नै लैजाओस्, अलिक सस्तोमा देऊ यसलाई।
कहाँ त्यसो भनेर हुन्छ, लानुपर्छ नि मासु।
यसलाई महँगो पऱ्यो मैले गर्दा म्याकुरी।
ल भाइ त्यो 2 किलो नै मलाई हालिदेऊ, म लैजान्छु, भोलिदेखि नै आइज, अलिक बङ्गुरको भाउ घट्छ कि, जा।
ए दाइ त्यसो नभन्नु न यार, म पनि बाहुन हो नि।
अनि भाउ नाक त आधी मात्रै छ त।
ऊ त्यहाँ हेर्नु त, आमाको पनि आधी मात्रै छ।
ए सेवारो
सेवारो सेवारो आन्से किनिर के आबी?
नुहारो अन्ने।
ऊ बाउ मेरो,
हौ बाउको त झन् 25 वर्ष मात्रै छ त नाक, कसरी यस्तो?
ऊ हजुरआमा।
ए रमाइलो रहेछ, यस्तो रहेछ नि त क्रस।
ए यार, आफ्नो घर जाने बाटो त अलिकति बढाउनु नि यार, एउटा बाइकसम्म छिरोस् न कम्तीमा, अलिअलि खर्च गर के आफ्नो घर छेउमा त खर्च गर।
होइन मैले खर्च चाहिँ यस्तो हो,
यो बाहुन हो क्या, यो लोभी हो क्या, यसले कहाँ गर्छ भने खर्च, यसलाई भनेर हुन्छ भने। ए लोभी,
ओ केटा लास्ट भोला खान मन लाग्यो, ओइ जा त भोला लिएर आइज।
म लिएर आइहाल्नु नि त।
ए त जान लाग्यो भोला लिन, तैँले पनि भोला किन्न थालिस् कहिलेबाट? बाहुन हो क्या लोभी। ए लोभी बाहुन, लोभी
केटा हो, आज चाहिँ बिल म तिर्छु है।
के अचम्म हौ, यसलाई बिल तिर्छ रे?
म्याकुरी मैले चाहिँ बिल तिर्नु हुँदैन,
बाहुन हो नि त, लोभी गर्छ, यसले तिर्छ जस्तो लाग्छ, तिर्दैन।
तँ चाहिँ लोभी छैनस्,
को म? होइन यार,
तँ चाहिँ दिन्छस् जे पनि।
त माग्न मात्र, म जे भने दिन्छु। के गरे यो यार,
ओए म्याकुरी बन्द गर न, आफ्नै भिडियो नहेर्न म्याकुरी। छाडा म्याकुरीको भिडियो किन हेर्छस् त?
के गरे भने क्या फेरि यत्तिकै।
त दानी हो नि है, त दिन्छस् नि त, म पो लोभी त, म बाहुन, त दानी कस्तो, त बाहुन होइन नि त, सब चिज दिन्छस् नि।
के चाहियो भन तँलाई म दिइहाल्छु।
यसले दिन्छ। उठा उठा न, उठा न, यसकै लागि आएको हामी।
ए ए ए ए यो त नगर न यार, भर्खर गाउँबाट ल्याएको।
उठाउनु लग्यो लग्यो, त दानी हो नि, कस्तो।
हेर त,
उठा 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 उठा, आइज आइज, फेरि कहाँ किनेको भनेर त कस्तो, म लोभी हो, त दिइहाल्छ।
यो अस्ति भर्खरै किनेको यार। अनि त एक नम्बरको लोभी हो।
अनि त होइन, लोभ गर्दैन, आइज लैजा न, आइहाल्नु छिटो, आइहाल केटा, लैजा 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 लैजा, छिटो छिटो, लैजा लैजा लैजा, उठा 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 केटा, उठा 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 उठा, त दानी हो त, के को हो?
तर यो त पङ्खा त नलाए हुन्थ्यो यार। गर्मी आउन लागिसक्यो मलाई, फेरि पङ्खा किन लग्यो होला? होइन।
बुझेछ छैन म्याकुरी? ल ल, राम्ररी हेर है सामान म्याकुरी। है
हेलो,
1 2 3 4 5। ओए म्याकुरी, तेरो घरदेखि 5 घर ओरतिरपट्टिको सडकमा तेरो सामानहरू फालिदिएको छ, त आएर लैजा है म्याकुरी। अबदेखि लोभी नबन, लोभी भनेको मान्छेको नेचर हो नि यार, जातले लोभी भन्ने हुन्छ। म्याकुरी यहाँ बाटोबाट लैजा है सामान, जाऊ। म्याकुरी दिमाग खराब गर्यो नि त त्यसले मेरो। यसरी नै 3 दिन कन्टिन्यू हान्यो भने त विराज भट्ट जतिको त हुन्छ होला है मेरो म्याकुरी।
विराज भट्टको जत्रो।
बाबा
तर सुन्न एउटा चिज, यो बाहुनको छ नि, चाहिने भन्दा नचाहिने चिज किन बढी हुन्छ?
के चाहिँ नजाने चिज बढी छ म्याकुरी ममा?
अब चाहिने चिज मासु हो, त्यो छैन, ए छैन होइन, छँदै छैन। अब यो नाक यत्रो चुचो, त्यो चिज चाहिँदै चाहिँदैन।
सुन त, के गनाइरहेछ?
के गना छ र?
धुप गनाइरहेछ। तेरो नाक छोटो भएर तैँले थाहा पाइनस् क्या, मेरो जतिको लामो भएको भए तैँले थाहा पाउँथिस् क्या। बाहुन हुनुको फाइदा यो हो कि।
भूतला के हो यस्तो?
तँलाई अहिले जाडो भइरहेछ म्याकुरी?
जाडो भइरहेछ।
मलाई भएको छैन, किनभनेदेखि हाम्रो आधी जाडो त भुत्लाले नै छेक्छ क्या, एउटा ज्याकेट जति त हाम्रो भुत्लै हुन्छ। ए नमार्नु, होल्ड होल्ड होल्ड, सबैको बाँच्न पाउने अधिकार हुन्छ क्या, होल्ड।
अनि साँच्ची तँलाई यो लाङखुट्टेले चाहिँ किन टोकेन?
मलाई पखै कहाँ हो त्यो
बरु गैँडाको छालामा टोक्नको लागि सजिलो हुन्छ कि यो बाहुनको भुत्लाले गर्दाखेरि नि साह्रै गाह्रो हुने क्या। हेत्तेरिका, कति गाह्रो टोक्न पनि, हेत्तेरिका, थोरै क्षेत्र।
म्याकुरी? थाहा पाइस्?
अँ, मजाले थाहा पाएँ।
के थाहा पाइस्?
अरूको चाहिँ भन्दिनँ म, तर यो बाहुनको पुर्खा छ नि, बाँदरै रहेछ।
ए बाजे खाना खानुभयो?
खाएँ
ओहो बाजे कोदालो पायो?
पाएँ,
ओ बाजे कता?
यता
बाजे कताबाट?
उता। सुन्नु, त्यो अरूले त मलाई बाजे भन्यो भन्यो, तपाईँ त मेरो काका पर्छ नि, काकाले पनि मलाई बाजे भन्ने।
मैले उमेरको हिसाबले भनेको होइन नि त, बाहुन भएर त बाजे भनेको।
अबदेखि चाहिँ नभन्नु है म्याकुरी है।
हस् ठिक छ बाजे।
के हुने यार, ज्याउ लाग्ने यार, जिन्दगी देखेर पनि नयाँ।
यस्तो मुढा भएर नि ए यो पनि आइपुग्यो। यसको त जहिले मुढा हो। तँलाई चाहिँ के भयो आज?
त्यो केटीले दाइ भनी यार मलाई। ए साँच्ची मेरो के कसो मिल्या छैन? अब त बाजे यसो मेरो गर्दछ हेर्दैन।
हेर्दै हेर्दै।
ए रिसायो। ए साँच्ची हात हेर्छस् त हात? ठिक छ, अब त्यसो भए चिना हेर्छस् त चिना? ल पखै त म फोटो मगाउँछु त्यसलाई है। ल
सुन त, यो रुखमा गुटु चढ त।
सक्दिनँ म।
तँ त शेर्पा होइन, हिमाल चढ्नेहरू हो त तिमीहरू त। जब एउटा रुख चढ्नु सक्दैनस्।
अनि के सबै शेर्पाले हिमाल चढ्छ?
अनि सबै बाहुनले चाहिँ चिना हेर्छ त, म्याकुरी चिना हेर्छ त।